तपाईँ मार्फत मैले करोडौँ जनताको बिचमा मैले भन्नै पर्छ, यो चाहिँ हिन्दू धर्ममा पलाएको यो गलगाँड हो, यो क्यान्सर हो। क्यान्सर लागेको रोग हाम्रो शरीरकै अङ्गको रूपमा क्यान्सर पलाउँछ नि त, हामी त त्यसको उपचार गर्छौँ, त्यसलाई माया गरेर त बस्दैनौँ। र गलगाँड आउँदाखेरि त्यसको उपचार हामी गर्छौँ भने मान्छेले मान्छेलाई चाहिँ अछुतको रूपमा व्यवहार गर्ने कुरा धर्म हुनै सक्दैन। धर्मले
नमस्कार, एकछिन एकछिन एकैछिन यो भिडियो हेरेर मात्रै जानु होला।
दलित विभेद छुवाछुत जनव्यवहारलाई हिन्दू धर्मशास्त्रले नै एउटा वैधानिक मान्यता दिएको छ। यो संस्कारमा मान्छेको दिमागमा जन्मेदेखि नै त्यो चाहिँ घुसेर बसेको छ। त्यसैले धर्म र संस्कृतिलाई बदल्न झन् गाह्रो विषय हुने रहेछ। मैले आज तपाईँ राजेश हमाल जो नेपालको एउटा सुपरस्टार हुनुहुन्छ, तपाईँ मार्फत मैले करोडौँ जनताको बिचमा मैले भन्नै पर्छ, यो चाहिँ हिन्दू धर्ममा पलाएको यो गलगाँड हो, यो क्यान्सर हो। क्यान्सर लागेको रोग हाम्रो शरीरकै अङ्गको रूपमा क्यान्सर पलाउँछ नि त, हामी त त्यसको उपचार गर्छौँ, त्यसलाई माया गरेर त बस्दैनौँ। र गलगाँड आउँदाखेरि त्यसको उपचार हामी गर्छौँ भने मान्छेले मान्छेलाई चाहिँ अछुतको रूपमा व्यवहार गर्ने कुरा धर्म हुनै सक्दैन। धर्मले जहिले समानताको कुरा गर्छ, न्यायको कुरा गर्छ, सदाचारको कुरा गर्छ र यस्तो दुराचार अरूमाथि चाहिँ विभेद र अत्याचार गर्ने, विभेद गर्ने धर्म हुनै सक्दैन। फेरि यसलाई हटाउनै पर्छ
मात्र जानु होला कि डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, जातीय छुवाछुत र विभेद हिन्दू धर्मको एउटा गलगाँड हो, क्यान्सर हो भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि यो कुरामा म एकदमै 100% सहमत छु कि हिन्दू धर्ममा भएको यो जातीय विभेद हिन्दू धर्मको शास्त्रमा नै व्यवस्था गरिएको कुरा छ। यहाँ हिन्दू धर्मभित्र यो कुरा सुधार हुन सकेन भने हिन्दू धर्म मान्ने दलित दाजुभाइहरू सधैँ तपाईँहरूले चाहिँ सधैँ छुवाछुत विभेद चाहिँ भोगेर बस्नुपर्ने अवस्था छ है। दलितले छुँदा, दलितले पूजा गर्दा हिन्दूको देवता रिसाउने, हैन? दलितको हातबाट पानी खाँदा हिन्दूको देवता रिसाउने, हैन? हो कि होइन? यो कुरा तपाईँहरूले बुझ्नुभएको होला कि यो धर्मको कारणले विभेद सहिरहेका छौँ। धर्मभित्र भएको यो गलगाँडलाई सुधार नहुँदासम्म है दलितहरूले चाहिँ विभेद सहिरहनु पर्नेवाला छ। तपाईँहरू जति नै शिक्षित हुनुहोस्, जति नै तपाईँहरूले धन पैसा सम्पत्ति कमाउनुहोस्, तर त्यो धार्मिक त्यो संस्कृतिभित्र नै अल्झेको कुरा परिवर्तन नहुँदासम्म विभेद रहि नै रहनेछ भन्ने कुरा चाहिँ बाबुराम भट्टराईले भन्नुभएको हो है। अनि तपाईँले पनि फिल गर्नुभएको होला, अनुभव गर्नुभएको होला कि होइन, गाउँघरमा अनि हाम्रै गाउँमा पनि यस्तो थियो कि दलितले चाहिँ अन्य जाति जो कथित माथिल्लो जातिले मान्ने देवतालाई पूजाआजा गर्न नमिल्ने, उनीहरूको मठ मन्दिरमा जाँदा उनीहरूको देवता रिसाउने है, उनीहरूको घरमा पालेको गाईको दुध दलितले खाँदा चाहिँ उनीहरूको देवता रिसाउने, यस्ता प्रविधिहरू चाहिँ हिन्दू धर्मभित्र छन् है। यो कारणले चाहिँ विभेद भएका छन्। अनि कतिपय हाम्रा मानिसहरू जो पहिला चाहिँ होइन माओवादी भएका, माओवादी कालमा चाहिँ उनीहरू दलितको हातबाट खाने, दलितहरूसँगै बस्ने, होइन सँगै सुत्ने मानिसहरू अहिले देवी देवताको कारण अथवा हिन्दू धर्मभित्र भएका देवी देवताहरूको कारणले उनीहरू अहिले आफ्नै साथी हिजो सँगै सुत्ने, हिजो सँगै खाने मान्छे अहिले उहाँहरूसँग खानु हुँदैन है। त्यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, जति पनि दलित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यदि तपाईँसँग विवेक छ, तपाईँ चेतनशील भइसक्नु भएको छ होइन, तपाईँमा विवेक आइसकेको छ, तपाईँ यदि साँच्चै नै परिवर्तन चाहनुहुन्छ भने हिन्दू धर्म त्याग्नुहोस् है। यो सल्लाह म दिन चाहन्छु। यदि त्याग्नुहुन्न भने पनि तपाईँको इच्छा, तर मेरो चाहना सबैले हिन्दू धर्म त्याग्नुपर्छ।